यहाँ बेहुली पर्यो, रित तिर्नु भर्खर जाँदै गरेको, सरम मान्दैछ। म सिक्किमबाट, माबोङ पश्चिम सिक्किमबाट आज फेदीको छेउ यो फेदी खोला।
ल यहाँनिर चाहिँ अगाडि चाहिँ गाडी एउटा फसेको रहेछ, चढ्नु नसकेको।
धोका दिएर यस्तो हालत भयो। मेरो युट्युबर दाईको च्यानल सब्सक्राइबर लाइक कमेन्ट गरिदिनु, उहाँले हामीलाई सहयोग गरेर।
सेवा हो दर्शक नमस्ते सम्पूर्ण साथीहरू, आज फेरि नयाँ भिडियो लिएर उपस्थित भएको छु र यति बेला चाहिँ म यो शङ्खसाब जिल्लाको टुम्लिङटार भेल्लीमा छु। अनि आज चाहिँ हामी यहाँबाट चाहिँ साल्पा सिलिचुङको यात्रामा छ। अनि यहाँबाट चाहिँ हाम्रो गाडी लाग्ने हुँदाखेरि म चाहिँ हिजो आएर यहाँ बसिरहेको छु। अनि हाम्रो गाडी चाहिँ यहाँनिर सामान लोड हुँदैछ र अब हामी यहाँबाट चाहिँ साल्पा सिलिचुङको यात्राको लागि तयारी हुँदैछौँ। हामी अरुण भेल्लीबाट चाहिँ जाँदैछौँ। यहाँनिर चाहिँ टुम्लिङटारबाट अब हामी साल्पा सिलिचुङको हाम्रो यात्रा जाँदैछौँ है त। अनि म चाहिँ हिजो आएको भोजपुर चखेवा खोटाङ चखेवाबाट, अनि आएर चाहिँ हिजो यहीँ बसेको। अनि अहिले बिहान अब हामी जाँदैछौँ साल्पा सिलिचुङको यात्रा। अब यहाँबाट चाहिँ बाटो कस्तो छ म तपाईँलाई बाटो देखाउँदै लैजानेछु भन्दै म क्यामेरा अगाडि चढाउँदैछु त। ल हाम्रो चाहिँ यहाँनिर अब जानको लागि तयारी हुँदैछौँ। जुन यहाँनिर चाहिँ हाम्रो भोजपुरे होटल एन्ड लज, यहाँनिर चाहिँ आएर बस्न सकिने काउन्टर। साल्पा सिलिचुङबाट पनि फर्केर चाहिँ यहाँबाट चाहिँ गाडी अन्य ठाउँमा काठमाडौँसम्म जाने गाडीहरू पाउने रहेछ। अनि यहाँ माथि ब्यानरहरू पनि देख्न सकिँदैछ। ल अब चाहिँ अब हजुर म जाने। ल हुन्छ हस्। ल अब हामी चाहिँ यहाँनिर गाडीमा जाँदैछौँ।
आउनु न, आउनु नानी, आउनु यहाँ मेरो काखतिर आउनु।
ल
हामी त कहाँ त्यत्रो रातिदेखि हिँडेको उतियार।
हामी चाहिँ गाडीभित्र चढिरहेको छौँ। हाम्रो सरहरू चाहिँ कहाँबाट आउनुभएको अरे?
सिक्किमबाट।
ल उहाँहरू चाहिँ सिक्किमबाट आउनुभएको छ साल्पा सिलिचुङको दर्शनको लागि।
भयो
हामी यहाँनिर
हरे कृष्ण। ल मोटो भए त के गर्नु त होइन?
ल भरे अब
तपाईँ अलिकति मोटो, म त अलिक पातली नै छु, बहिनी पातली रहेछ। धन्न म यहाँ जस्तो भएर म मोटी छु नि।
के कुरो भाइ?
चाहिँ लाग्यौँ साल्पा सिलिचुङको यात्रामा। हामी गाडीभित्र छौँ यति बेला। है हामी चाहिँ हुर्किँदैछौँ। अब चाहिँ भनेको हामी यहाँ शङ्खसभा जिल्ला छोडेर चाहिँ भोजपुरतर्फ तर्न लागेको छौँ।
फेरि भोजपुरै छिर्ने रहेछ त।
अब भोजपुर अब छिर्छौँ हामी यहाँबाट चाहिँ। अब चाहिँ यहाँबाट चाहिँ भोजपुर छिर्दैछौँ। यो अरुण नदी तरेर शङ्खसभाबाट यता शङ्खसभा जिल्ला, यता भोजपुर। अब भोजपुर सडानन्द नगरपालिका भोजपुरको चाहिँ पर्दछ। वार्ड नम्बर चाहिँ अलिक मलाई पनि थाहा भएन, म नयाँ।
गर्दा सुरभि घरतिर पनि पस्दै पस्दै जाँदैछौँ। चिर्खुवा खोला पुल आइपुगेको छ त चिर्खुवा। हामी चाहिँ यति बेला कुलुङ भन्ने गाउँ साल्पा सिलिचुङको चाहिँ 1 नम्बर कुलुङमा आइपुगेका छौँ। यहाँनिर हामी जाँदै नै छौँ। साल्पा सिलिचुङ उकालो बाटो छ। खोला चढ्दैछ, यी मजाले बगिरहेछ उँधो, झर्दैन माथिको मान्छेहरू। माथि बसिरहेछ साथीहरू। हुटमा पनि हामी जाँदैछौँ, हुटमाथि बसेर पनि झर्दैन, ओर्दैछ कि क्या हो ज्याकेट। अलिकति घारीको बाटो, अलिकति।
मजाको छाँगा रहेछ हौ। अलिकति हाम्रो बाटो अप्ठ्यारो भएको कारणले हामी जाँदैछौँ। यहाँनिर चाहिँ पारिसम्म। अनि यहाँ चाहिँ हाइड्रेसन लाइन हाइड्रो पावर पनि बन्दो रहेछ यो चिर्खुवा खोलामा। यहाँनिर ड्याम बाँध्ने काम सुरु भइरहेको छ यहाँ तल चाहिँ। यहाँनिर ड्याम यो पुलबाट तरेर पारी जानुपर्ने रहेछ, गाडीमा अलिक समस्या। ल ल हामी चाहिँ यहाँबाट पुल तरेर जाँदैछौँ। जाउँ,
मेरो उयो क्यामेरा पनि उयोमै छ, ब्यागमै। यहाँ फोटो खिचौँ।
हिँड्नुहोस् न, जाउँ।
राम्रो यस्तो झुलुङ्गा त पनि पाउँछ तलतिर कति धेरै
ल हामी चाहिँ तर्दैछौँ यहाँनिर चिर्खुवा खोलाको पुल। यहाँ तल चाहिँ खोलाको ड्याम बाँध्ने काम हुँदै रहेछ। चेप बाटोमा हामी हिँड्दैछौँ। यहाँनिर चाहिँ यस्तो चेप बाटोमा चाहिँ यहाँबाट तल एकैचोटि यहाँनिर चाहिँ हाइड्रो पावरको लागि ड्याम बन्दै रहेछ। यहाँ रिलर झऱ्यो भने तल झरिन्छ। यस्तो चेप बाटोबाट चाहिँ रेलिङले बारेर बाटो बनाइएको रहेछ। यस्तो ठाउँबाट नि हामी जाँदैछौँ। यति बेला साल्पा फेदीतिर लगभग पुग्दैछौँ। उकालो बाटो, गाडीको बाटोमा पनि यताबाट हाम्रो गाडी आउँछ। हामी चाहिँ यो बाटो अलिक अप्ठ्यारो भएर यताबाट हिँड्दै हिँड्दै सबैजना तलबाट गुटुङ टुङ पारेर हिँड्दै हिँड्दै आउँदैछौँ। खोलामा अप्ठ्यारो भएर दोबाने फेदी, यहाँनिर चाहिँ दोबाने गाउँको फेदमा दुईवटा खोलामा आइसकेको र तरेर चाहिँ उकालो निस्किँदैछौँ। यस्तो उकालो त झन् माथि धेरै उकालो छ, जान पर्ने हामी।
दुमी राइनीसँग उहाँ नयाँ बेहुली पर्यो, रित तिर्नु भर्खर जाँदै गरेको, सरम मान्दैछ।
हाम्रो ल है
अनि हामी चाहिँ उहाँको जन्ती, हामी जन्ती, उहाँलाई यसो म आशीर्वाद पढ।
झन्डी ट्र्याक्टर छिरिसक्यो, गाडी पनि आउनु बाँकी नै छ हाम्रो। हाम्रो गाडी पनि आइसकेको छ, फेरि चढेर जान्छौँ। बाटो अप्ठ्यारो छ भनेर चाहिँ हामी हिँड्दै हिँड्दै आएको। गुन्टुङ टुङ पारेर उकालो चढिदिने हो। अब सानो भाइ आउँदैन, धरेको उनीहरू। अब दुईजना मात्रै हो तपाईँहरू अगाडि। ल है भाइहरू जोगेर बस्यौँ है, माथिबाट लडिन्छ है फेरि। हामी चढ्यौँ।
झर्दैन अरे, मैले सोधेको नि।
चाहिँ अगाडि चाहिँ गाडी एउटा फसेको रहेछ, चढ्नु नसकेको अवस्था छ
13 घन्टा हिजो ननस्टप गाडी कुदाएको अन्त
यहाँनिर। अब यो निस्किएपछि हाम्रो पनि सरर जाने।
ननस्टपै कुदेको। मेलुङ होइन,
जुरुक्क उचालिन्छ होला यत्रोजनाले ठेल्दा त। ल
अनि ब्याग ल्याउँदा हुँदैन।
जग्ला र उचालेर त्यहाँ ढुङ्गा लाउँदा हुने रहेछ।
ब्याग गरौँ न नत्र।
अब साथीहरू केही बगरै रहेछ नि त यहाँ ठाउँमा चाहिँ।
तपाईँको आउँथ्यो नि, ल्याउनु भएन र पो त।
ट्र्याक्टरले तनाइ हुन्थ्यो नि हौ मेरो बोलेरो।
हजुर,
भन्ने साथीहरूले अफर पार्यो आज। उहाँले चाहिँ अब राम्रै सम्झेको त्यो
हामी चाहिँ यस्तो बगरमा गाडी चढ्नुभन्दा हिँड्नै भनेर हिँड्दैछौँ मासतिरसम्म, माथिल्लो डिलसम्म कहाँसम्म पुग्छौँ। ल, त्यो ऐँसेलु भेट्नुभयो क्या हो तपाईँले त? ल है ल है,
सेलु भेट्यो।
एउटा कतिजनाले खाने होइन,
एउटा कतिजनाले खाने? माथितिर हुन्छ। अलि माथि छ ल।
मासतिर छ पाउँछ। हामी जङ्गलको बाटोमा ऐसेलु खाँदै उकालो लाग्दैछौँ। गाडी छोडिहाल्यो, अब गाडी कतिखेर आउने हो, पैसा तिरेको छ, ढुक्क बस्ने बस्यो भने पो।
त्यो डाँडामा सरस्वती घर हो, त्यो एउटा सरस्वती लिन्छ।
अब चाहिँ हामी यहाँबाट तल्लो फेदीबाट गाडी नजाने भन्दैछ र अब यहाँबाट हामी उकालो जाने कोसिस गर्दैछौँ। गाडीहरू यहाँ पानीभित्र पसिरहेको रहेछ। ल, हाम्रो चाहिँ यहाँनिर भइसकेको छ।
म सिक्किमबाट, माबोङ पश्चिम सिक्किमबाट आज फेदीको छेउ यो फेदी खोला साल्पा सिलिचुङको यो निकासमा आइपुगेका छौँ।
ल,
र यहाँ सामने चाहिँ हाम्रो एउटा गाडी फँसिएर हामी यहाँ छौँ र आज साल्पा सिलिचुङको दर्शनको निम्ति हामी गइरहेका छौँ।
मेरो बाँकी छ भाइ,
हवस् त, धन्यवाद। आलाङ्ने
मेरो पनि छ भाइ झोला। आज चाहिँ यहाँबाट अब गाडी पाइएन, हामी फेदीबाट अब उकालो जाँदैछौँ गुटुङ टुङ पारेर। अब हेर्दै जाउँ कहाँसम्म आजको बास पुग्ने हो हाम्रो। ल, मेरो भारी झोला यता छ है त, म बोक्दैछु अब। झोला ल लाग्यो है त उकाली। हाम्रो आजको गाडीमा आउने टोलीहरू यहाँनिर जाँदैछौँ सबै। फेदी खोलाको पुल तर्दैछु म त्यति बेला। यहाँनिर हामी फेदी खोला यहाँबाट चाहिँ अब साल्पा फेदी वार्ड नम्बर 5तिर लाग्दैछौँ। त्यो लामो पुल रहेछ, सबै गाडीहरूले छोड्यो। हामीले चाहिँ अब माथि त पुऱ्याउँ होला कहाँसम्म जाँदैन भन्छ, त्यत्तिकै नि खोजेको त होइन, अब फर्किने खोज्यो अनि छोडी पठाइदिउँ हामीले पनि गाडी। अलिक गाह्रो गाह्रो रहेछ बर्खायामको टाइममा चाहिँ हामीलाई हिँड्न यो ठाउँतिर आउनलाई। यति बेला चाहिँ हिँड्दै हिँड्दै यहाँनिर यो फेदी दोभानेमा चाहिँ फेदीमा चाहिँ आइपुगिसकेको छौँ। अनि यहाँ चाहिँ बाकुलो घरहरू छ, थोरै थोरै घर भए पनि बाकुलो छ। अनि यता यहाँनिर स्कुल पनि रहेछ। यहाँनिर यो चाहिँ फेदी भन्दो रहेछ यो गाउँलाई चाहिँ। यति रमाइलो गाउँ रहेछ कि माथि जङ्गल उँभो माथि कुहिरो लागिरहेछ। रमाइलो गाउँ, सानो गाउँ, बाकुलो गाउँ, सट्ट परेको गाउँहरू सर्र देखिने ठाउँ। अब हामी चाहिँ भनेको यो माथिको जङ्गलबाट उकालै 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 जाने हो।
ठिक्कले आज जौबारी भन्ने ठाउँतिर पुगिन्छ अरे बास बस्नु। गाडीले हामीलाई अलिक ढिलो गरेको हुनाले गर्दाखेरि ढिलो भयो। बाटो अल्मलिएर अल्मलिएर सानो गाउँमा भए पनि तलबाट निस्किँदा चाहिँ पल्लोबाट आएर उताबाट यता आयौँ, तर खासमा बाटो चाहिँ यताबाट रहेछ। यो फेदीमा चाहिँ फेदीको बाक्लो गाउँ।
अनि यस्तो बिजोग पनि छ मान्छेको, गाडी नपाएर गाडीले धोका दिएर पहिरो गएर यस्तो हालतमा
ल हाम्रो साथीले सबभन्दा ठुलो साथीले धोका दिएछन्।
ठुलोभन्दा ठुलो साथीले धोका दिएर यस्तो हालत भयो। मेरो युट्युबर दाईको च्यानल सब्सक्राइबर लाइक कमेन्ट गरिदिनु, उहाँले हामीलाई सहयोग गरेर हामी एउटा बुढी आमा र दुईवटा दिदी बहिनीलाई उहाँ पोखरादेखि हेल्प गर्नुभएको छ। उहाँको च्यानललाई सब्सक्राइब र लाइक कमेन्ट गरिदिनुहोस्। उहाँले गर्दा आज हामी यहाँ आएको छौँ। हामीलाई सबले साथ छोडिसकेको थियो, हामीलाई सहयोग गर्न आउनुभएको छ, त्यही भएर।
ल हामी चाहिँ साल्पा जाँदै गरेको, अनि आज हामी चाहिँ यो साल्पा फेदीको यो वार्ड नम्बर 5 को चाहिँ माथि जौबारी भन्ने ठाउँमा चाहिँ आज बल्ल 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 रातिको टाइम बास पाइयो। अँध्यारो अँध्यारो बेलामा आइपुग्यौँ। अनि हामीले चाहिँ चाउचाउ खाएर बस्ने सरसल्लाह गऱ्यौँ र आफ्नो आफ्नै झोलाबाट झिकेर चाहिँ यहाँ चाउचाउ पकाएर चाहिँ हामी चारतिरबाट भेला भएर पकाएर यहाँ खाँदैछौँ। चाउचाउको चाहिँ आजको बास यता बसियो।
अनिकाल ठाउँहरू चाहिँ भात भएन
होइन त्यो अनिकाले ठाउँ होइन यो।
अनि चामल भए भातै खान्थ्यो, खाइदिन्छु नि हामी।
अनि यो जङ्गलभित्र चामल चाहिँ कहाँबाट ल्याउनु तपाईँलाई?
कस्तो गरेको
सबैजना एक घन्टा झिकेर खानु त बाबु नानीहरू।
ल है, चाउचाउ तान्दै तान्दै सबैले
मलाई खानु त
खानु के भोकाउँछ, निद्रा लाग्दैन।
भोकाउँछ
भोलि आमाको झोला बोकिदिनु पर्छ, अनि के गर्नुहुन्छ अनि?
आमा झोला बोकेर भोलि आमालाई बम्बई पुर्याइदिन्छु।
छैन।
आमालाई यो
बम्बई बम्बई भनेको धरान।
बम्बई किन?
कता चाल्चो खाएर त्यो अगाइन्छ
पुग्यो होला कि?
अब हजुर आउनु न लु, यहाँ चम्ची।
हुन्छ हुन्छ, हस् हुन्छ हुन्छ, हस् हस्, मलाई यतै दिनु न।
यसमा राख्ने।
ल मलाई चाहिँ यहाँ आइसकेको छ। आज हामी चाहिँ यही
कसलाई पुगेन लु?
हजुरको सबभन्दा ठुलो
चाउचाउ खाएर चाहिँ बास बस्दैछौँ।
कसलाई पुगेन नि, यहीँबाट हाल माथि।
टेन्सन नगर्नु आमा।
ल ल कसलाई पुगेन ल।
होइन होइन, क्या एकजना
होइन बाहिर एकजना हुनुहुन्छ नि।
उता
बोला म तातो अलिकति खानु।
पहाडको शिरमा छौँ है सबैजना।
खड्गे राई भनेपछि तपाईँको छोरा हो, यसरी सम्झिनु।
ल उहाँको छोटो भिडियोबाट चाहिँ तपाईँहरूलाई पुग्छ। मेरो सेखली इन्टरटेनमेन्टमा चाहिँ तपाईँहरूलाई सबैले हेरेर
तपाईँ हामी यहाँ आयौँ,
सब्सक्राइब गरिदिनु
उहाँको फुल भिडियो आउँछ।
Subscribe and share.
दाईकोमा, के रे लाइक सब्सक्राइब कमेन्ट गरिदिने है,
जाँदैछौँ भन्दा होइन, पुगेको छैनौँ।
फुल भिडियो चाहिँ
Meenakshi दादा
एकदम हेल्पफुल हुन्छ।
मेरोमा आउँछ है, पुरा लामो भिडियो चाहिँ।
भनेर
अनि के रे दाई एकदम हेल्पफुल हुनुहुन्छ, thank you, फेरि thank you again, एकदम आभारी छु, हामीलाई सहयोग गर्नुभयो।
मैले के गरेँ, मैले सक्छु
हस् धन्यवाद।
हजुरहरू सबैजनालाई एकदमै आभारी है।
छोरीको होइन,
ऋणी भयौँ हामी।
आमा चाहिँ अगाडि हिँड्ने, छोरीहरू चाहिँ पछि पछि
पछाडि हिँड्ने छोरीहरू एकदम धेरै प्र्याक्टिस गरेको छ नि हिँड्नुलाई।
अब ऊ चाहिँ तरकारी किन्न जाने स्कुटीमा जाने, ऊ चाहिँ दुध किन्न जाने नि स्कुटीमा जाने, अनि कहिले
मेरो त सम्पत्ति भएर पो गयो त।
अब चाउचाउ खान थाल्यो।
कति उकालो हिँड्नु भएको थियो?
आमा
अनि हामी कहाँ बसेको
चाउचाउ दाजु खानु न त, चाउचाउ
चाउचाउ मन पर्दैन,
खानु न थोरै बाबु।
सातो छ हाम्रो, सातो खाएर
हामीले खाएन, उब्रियो चाउचाउ ल्याएर
हामीले
अहिले उब्रेको फेरि बाँडेर खाउँला नि त।
अलिकति खानु न,
सातो मान्छे
हामी चाहिँ चाउचाउ खाएर चाहिँ बास बस्दैछौँ है त आज।
लिनु के अलिकति।
सातो
यो चाहिँ जौबारी साल्पा फेदीको माथिबाट चाहिँ जौबारीमा चाहिँ धन्न धन्न यहाँ बास बस्ने ठाउँ पाइयो।
कस्तो
साल्पा मेला भएकोले गर्दाखेरि धेरै भिड भएकोले गर्दा तलतिर तलतिर अनि यहाँ चाहिँ आएर खुल्ला रहेछ र बसेर चाउचाउ पकाएर आइयो।
टिकाउँछ।